साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा यर्मियाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 10 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ मूर्ति, परमेश्वर र मूर्तिहरू। हे इजरायलका घराना हो, परमप्रभुले तिमीहरूलाई के भन्नुहुन्छ सो सुन। परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिको चाल नसिक, अर्थात् उनीहरूले झैँ आकाशका चिन्हहरूदेखि त्रासी नहौ, किनकि जाति जातिको रीति त थिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीले हातले हतियारहरू कुनै आकार बनाइदिन्छन्। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्छन्। त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किलाले ठोक्दछन्। खरबुज बारीमा राखेका तर्साउने पुतलीहरू जस्तै तिनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई बोक्नुपर्छ, किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराऊ, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैन, न त तिनीहरूले केही असल नै गर्न सक्छ। हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। हे जाति जातिका महाराजा, कसले तपाईँलाई सम्मान गर्नु पर्दैन र? तपाईँ त्यसका योग्य हुनुहुन्छ। जाति जातिका बुद्धिमान मानिसहरूमध्ये र उनीहरूका जम्मै राज्यहरूमा तपाईँ जस्तो अरू कोही पनि छैन। उनीहरू त बुद्धिहीन र मूर्ख छन्। उनीहरू बेकामका काठहरूमा मूर्तिहरूबाट सिक्छन्, तर्सिसबाट कुदिएको चाँदी ल्याउँछन् र उपज देशमा सुन जो कारागार र सुनारले बनाउँछन्। बैजनी र निला लुगाहरू त्यसलाई लगाइदिन्छन्। ती सबै सिपालु मानिसहरूद्वारा बनाइन्छन्। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर, अनन्तका महाराजा हुनुहुन्छ। उहाँ क्रूर हुनुहुन्छ। जब पृथ्वी काम्दछ, जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैन। तिनीहरूलाई यसो भन, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, तिनीहरू पृथ्वीबाट र आकाश मुनिबाट नष्ट हुनेछन्। तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनुभयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। जब उहाँ गर्जनुहुन्छ, तब आकाशमा पानीको गर्जन हुन्छ। उहाँले पृथ्वीको पछिल्लो छेउदेखि बादल उठाउनुहुन्छ। उहाँले दृष्टिसँग बिजुली चम्काउनुहुन्छ, आफ्ना भण्डारबाट बतास चलाउनुहुन्छ। हरेक मानिस मूर्ख र बुद्धिहीन छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्दछन्। त्यसका मूर्तिहरू झुटा हुन्, त्यसमा सास हुँदैन। ती व्यर्थका हुन्, गाल्लोका थोक मात्र हुन्, गिल्लाका थोक मात्र हुन्। तिनीहरूका अन्याय हुँदा ती नष्ट हुनेछ। उहाँ जो याकुबका भाग हुनुहुन्छ, यिनी जस्ता हुनुहुन्न, किनकि उहाँ नै सारा थोकलाई बनाउनु हुने हुनुहुन्छ। इजरायललाई पनि यी जो सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। हे घेराभित्र परेका हो, देश छोड्नका लागि आफआफ्नो पतेरो जम्मा गर, किनकि परमप्रभु यसो भन्नुहुन्छ, त्यस बेला म त्यस देशका बासिन्दाहरूलाई फ्याँक्नेछु, तिनीहरूमाथि कष्ट ल्याउनेछु, ताकि तिनीहरू पक्राउ परुन्। मेरो चोटको कारण मलाई धिक्कार छ, मेरो चोट निको हुने छैन। तर मैले आफैलाई भने, त्यो त मेरो रोग हो जो मैले सहनै पर्छ। मेरो पाल नष्ट भएको छ, त्यसका सबै डोरीहरू चुँडिएका छन्। मेरा छोराहरू मबाट गइहाले र तिनीहरू अब छैनन्। मेरो पाल टाँकिदिने र मेरो वासस्थान बनाइदिने अब कोही छैन। गोठालाहरू निर्बुद्धि छन् र परमप्रभुलाई सोध्नुपर्छ, सोधपुछ गर्दैनन्। त्यसकारण तिनीहरू सफल हुँदैनन्। तिनीहरूका सबै बगाल तिरबिर भएका छन्। सुन, एउटा खबर आइरहेको छ उत्तर देशबाट, एउटा ठुलो खैलाबैला। त्यसले यहुदाका सहरहरूलाई उजाड पार्दछन् र स्यालहरूको अखडा तुल्याउँदछन्। यर्मियाको प्रार्थना। हे परमप्रभु, मलाई थाहा छ कि त मानिसको जीवन उसको आफ्नै होइन। मानिसले आफ्नो मार्ग आफैले निर्देशन हुँदैन। हे परमप्रभु, मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र, तपाईँको रिसमा त होइन, नत्र तपाईँले मलाई भस्म पार्नुहुनेछ। तपाईँलाई स्वीकार नगर्ने जातिहरूमाथि र तपाईँको नाउँ नलिने मानिसहरूमाथि आफ्नो क्रोध खन्याउनुहोस्, किनकि उनीहरूले याकुबलाई स्वाहा पारेका छन्। उनीहरूले तिनलाई पूर्ण रूपले निलेका छन् र तिनीहरूको जन्मभूमिलाई उजाड पारिदिएका छन्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।